शीतकालीन हेरफेरको अनुसन्धानका लागि गठन गरिएको छानबिन समितिका सदस्यहरू को थिए? लोक सेवा विधेयकमा कानूनलाई हेरफेर गरेर शीतकालीन अवधिमा हेरफेर गरिएको छ भन्नेबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गरिएको छ। संघीय निजामती सेवा विधेयक रिपोर्टिङ त्रुटि अनुसन्धान विशेष समिति संघीय सरकारी सम्झौतामा त्रुटिहरूको अनुसन्धान गर्ने समितिको नाम हो। सोमबार नेपाली कांग्रेस र नेकपा एमाले र माओवादी केन्द्रसँग आबद्ध रास्वपा र राप्रपाका दुई दुई सदस्य र एक एक सदस्यसहित समिति गठन गरिएको थियो। समितिमा कार्यरत सदस्यहरूमध्ये नेपाली कांग्रेसका सांसदहरू बिजेन परियार र सुशीला थिङ र नेसिपी एमएल सदस्यहरू ईश्वरी गोस्ती र नारायण प्रसाद आचार्य छन्। पार्टीका सदस्यहरूमध्ये नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने माधव सापकोटा, राष्ट्रिय स्वतन्त्रता पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य गणेश पराजुली र रोशन कार्की रहेका छन्। समितिलाई परामर्शका लागि 21 दिनको समय दिएको छ। राज्य कानून र सुशासन समितिले राष्ट्रिय सभालाई कोलिङ अवधिमा राज्य कानूनले गरेको निर्णय निर्धारण गर्न र सभामुखलाई छानबिन समिति गठन गर्न अनुरोध गर्न मतदान गरेको छ। 2 वर्षको अवधिलाई कोलिङ अवधि भनिन्छ, जसका अवधिमा कर्मचारीहरू छुट्टीमा थिए वा राजीनामा दिए संवैधानिक र कूटनीतिक नियुक्तिबाट निषेध गरिएको थियो, तर प्रतिनिधि सभाले कानून पारित गर्दा यसले महत्त्वपूर्ण प्रभाव पार्ने आलोचना गरियो। मत।
ट्रम्पको अमेरिका विरोधी नीतिले ब्रिक्स सदस्य राष्ट्रमाथि 10% अतिरिक्त कर लगाउने छ, जुन ट्रम्पको धम्कीका कारण बढाउने उनले धम्की दिएका छन्। डोनाल्ड ट्रम्पले अमेरिकी प्रतिबन्धको एक भागको रूपमा अमेरिका विरोधी नीतिमा भाग लिने ब्रिक्स समूहका कुनै पनि देशलाई 10% कर लगाउने घोषणा गरेका छन्। ब्रिक्स समूहको सुरुवात ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाले गरेका छन्। चीन र रुसले धनी देश बाहिर आवाज बढाउनका लागि गठन गरिएको समूहलाई अमेरिका विरुद्ध घुमाउने प्रयास गरेको आरोप लगाएका छन्। ब्राजिलमा आयोजित ब्रिक्स शिखर सम्मेलनमा अमेरिकाको बारेमा उल्लेख गरिएको थिएन, तर समूहले इरानमाथि सैन्य आक्रमण र एकतर्फी भन्सारको निन्दा गर्ने घोषणा गरेको थियो। ट्रम्पले खतरा उठाएका छन्। ट्रम्पको ट्रुथ सोसल प्लेटफर्मले आइतबार धम्की दिएर चेतावनी दिएको छ कि ब्रिक्सको अमेरिकी विरोधी नीतिसँग जो कुनै पनि देश सहमत हुन्छ, उसले 10% अतिरिक्त शुल्क लगाउनेछ। अप्रिल 2 मा ट्रम्पले स्वतन्त्रता दिवस मनाए र उनले आफ्ना सबै अन्तर्राष्ट्रिय व्यापार साझेदारहरूमा 0.5% र प्रमुख प्रतिस्पर्धीहरूमा 0.2% दर प्रति सेन्ट दर लगाउने घोषणा गरे, जसले अमेरिकामा अझ बढी शुल्क लगाउने खतरा उत्पन्न गर्यो। ट्रम्पले 70 भन्दा बढी देशमा 90 दिनसम्म लागू गरिएको उच्च प्रत्यक्ष दरलाई रद्द गरे, साथै अमेरिकाको अर्थतन्त्र सम्भावित आर्थिक पतनको सामना गरिरहेको अवस्थामा सबैमा 10% कर लगाएका थिए। चीनले यस खतरालाई बेवास्ता गर्दै कर लगाएको थियो। पछि ट्रम्पले कर बढाएका थिए। चीनले फेरि प्रतिक्रिया जनाएको थियो। चिनिया वस्तुहरूको लागि कर वृद्धि 145% पुगेको थियो, जबकि अमेरिकी वस्तुहरूमा चीनको कर 125% पुगेको थियो। मे महिनामा स्विजरल्यान्डको जेनेभामा वार्तापछि यी दुई देशले 90 दिनसम्म भन्सार शुल्क 115% अंकले घटाउने सहमति गरेका थिए। अमेरिका र चीन बीचको वार्ता 90 दिनभित्र सम्पन्न हुने अपेक्षा गरिएको छ। 70 भन्दा बढी देशहरूले 90 दिनको समय पाएर व्यापार सम्झौतामा हस्ताक्षर गर्न, जुन जुलाई 9 मा समाप्त हुन्छ, उनले तिनीहरूलाई अनुमति दिएका छन्। उनले अमेरिका विरुद्धको नीतिमा भाग लिने ब्रिक्स मुलुकलाई 10% कर लगाउने चेतावनी पनि दिएका छन्। अन्तर्राष्ट्रिय मिडिया संगठनहरूसँगको साझेदारीमा विकसित।
विश्वकाशले सन् 1983 को शरद ऋतुमा प्रधानमन्त्रीको राजीनामाको आह्वान गरेका थिए। नेपाली कांग्रेसका मुख्यमन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवालाई स्वीकृति दिएका थिए र यस वर्ष सुरु हुनुभन्दा पहिले सबै उम्मेद्वारले राजीनामा दिन आग्रह गरेका थिए। सोमबार केन्द्रीय समितिको बैठकमा मुख्यमन्त्री शर्माले अध्यक्ष देउवालाई सन् 2018 को असारमा प्रधानमन्त्री पदबाट राजीनामा दिने र सगरमाथाको उचाइ कायम राख्ने प्रस्ताव गरेका थिए। कांग्रेसलाई एकताबद्ध गर्नका लागि राष्ट्रपतिको आह्वानको प्रशंसा गरिएको छ, तर मजिनी शर्माले राष्ट्रपतिले सेवानिवृत्तिसँग सम्बन्धित सबै कुरामा अभिभावक भूमिका खेल्नुपर्ने सुझाव दिएकी थिइन्। मन्त्रीले संशोधनको बारेमा अध्यक्षको सोचको सम्मानको मान्यता दिए, जबकि अध्यक्षले अभिभावकको पद लिइरहेका छन्, तर प्रधानमन्त्रीको अध्यक्षले अध्यक्षको पद पनि लिन सक्छन्।
2083 को असारमा श्री शर्माले देउवा प्रधानमन्त्री हुने संकेत गर्दै नेकपा र कांग्रेससँग आफ्नो सहमति व्यक्त गरेका छन्। वक्ताले बोले, अध्यक्षले आफ्नो 4 वर्षको कार्यकाल नियमित हुने घोषणा गरे। पार्टी कानून अनुसार 1 वर्षको अवधि र संविधान अनुसार 6 महिनाको अवधि विस्तार गरिनेछ। म आफ्नो कार्यहरू प्रकट गर्ने छैन, कसैलाई बताउने छैन, न त प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गर्नेछु र राष्ट्रपतिले भन्नेछन् म खराब मानिस हुँ। मानिसको परिवारलाई घर बोलाउनका लागि ब्युँझाइ प्रयोग गरिएको थियो, जहाँ तिनीहरूलाई विषैले खाना प्रदान गरिएको थियो। अस्ट्रेलियामा एक महिलालाई सासूसहित 3 जनाको हत्या गरेको आरोपमा दोषी ठहर गरिएको छ। पूर्व लियोन्गटा भिक्टोरियाको एक ग्रामीण निवासी एरिन प्याटरसन 50 वर्ष 3 हत्या र एक हत्याको प्रयासको दोषी ठहर गरियो। उनी अहिले हिरासतमा छिन्। भिक्टोरियन अदालतले सोमबार उनलाई दोषी ठहर गरेको छ र पछिल्लो सुनवाईमा उनको सजाय तय गरिनेछ, बीबीसीले रिपोर्ट गरेको छ। बीबीसीका अनुसार 3 जनाको हत्यालाई अस्ट्रेलियामा चासोका साथ हेरिएको थियो र लगभग 11 महिनाको परीक्षणपछि सोमबार फैसला सुनाइएको थियो। एरिनको सासू र आफन्तहरू 3 जना मारिएकामध्येका हुन्। 29 जुलाई 2023 त्यो दिन हो जुन यस अवसरको लागि हो। एरिनले 4 जनालाई खाना खानेका लागि ल्याएकी थिइन्। 70को दशकमा गेल प्याटरसनकी सासू दाई डन प्याटरसन र उनकी बहिनी हेदर विल्किन्सन दुवै 66 वर्षकी थिइन्, जो उनको श्रीमान लेन बिलीसँग लन्चमा उपस्थित थिए। तिनीहरूको पति सिमोन त्यहाँ थिएनन् र त्यहाँ कोही पनि थिएनन्। सन् 2015मा एरिनले आफ्नो श्रीमानलाई सम्बन्ध विच्छेद गरेकी थिइन् र ती जोडीले अहिलेसम्म सम्बन्ध विच्छेद गरेका थिएनन्। साइमनले अदालतमा विशेष दिनको प्रतिबद्धताका कारण लन्च बैठक छोड्नु पर्ने बताएका थिए। साइमनका आमाबुबाले साइमनलाई एरिनसँग खाजा खान चाहँदैनन्, तर उनी क्यान्सरको उपचारपछि घर गएर ब्ल्याकमेलिङ गरिनन्। खानाको लागि एरिनले उनको लागि बिफ वेलिङटन बनाइन्। यो बिफको चामलबाट बनेको र बर्फमा बिफको साथ पकाइएको बेलायती मिठाई हो। 4 जनालाई उनीहरूको घर ल्याइयो र खाना खाएपछि उनीहरूलाई सङ्कटमा छोडिदियो। टायर के के भयो? अर्को दिन तिनीहरू अस्पतालमा भर्ना भए, जहाँ तिनीहरूले विषाक्तताले उनीहरूको अङ्गहरूलाई क्षति पुर्याएको र राम्रोसँग काम गर्न सकेन भनेर भने। 3 जनाको मृत्यु विशेष निगरानी कक्षमा उपचारको केही दिनपछि भएको थियो। एरिनको सासू र बहिनी हेदर, जसका पति लामो समयसम्म कोमामा थिए, मृत्यु भएका 3 जना व्यक्ति थिए। विषाक्त चिया पिउने ग्यास मृत्युको कारण भएको पाइएको थियो, जुन अनुसन्धान गरिएको थियो। पुलिसले एरिनको फोहोरबाट विषाक्त जङ्गली कवक र भाँडाको उपकरणहरू निकालेको छ। नोभेम्बर 2 मा उनलाई 3 हत्या र 1 हत्याको प्रयासको आरोपमा पुलिसले आरोप लगाएको थियो। एरिनले भनिन् कि उनी हानि गर्ने कुनै इरादा थिएनन् र विषैले खाना खान पनि चाहन्थिनन्। सुनवाईको क्रममा सरकारी वकिलले क्यान्सर र फोहोरको डिब्बाले एरिनको आरोप गलत साबित भएको खुलासा गरेका थिए। हत्याको उत्पत्ति अहिलेसम्म थाहा भएको छैन। एरिन, जसको सम्बन्ध विच्छेदका कारण आफ्ना आमा बुबा र श्रीमानको हत्या गर्ने योजना रहेको अनुमान गरिएको छ, अन्तर्राष्ट्रिय मिडियाले साइमनले बचाएको भनेर रिपोर्ट गरेको छ। सन् 2007मा एरिन र साइमनले विवाह गरे। तिनीहरू सन् 2000मा भेटिए र पछि प्रेम विवाह गरे। दुई बच्चा जन्माएपछि उनीहरू सन् 2025मा अलग भए। एरिन एक सक्षम महिला थिइन्। उनी एक लेखाकार र हवाई यातायात नियन्त्रकको रूपमा पनि काम गर्थिन्। साथै उनी पशु अधिकार कार्यकर्ता थिइन्। धनी र समृद्ध, उनी एक ठूलो सम्पत्तिको मालिक थिइन् र लियोन्गामा सम्पत्ति कब्जा गर्थिन् जुन उनको हजुरआमाले उनको नाममा राखेका थिए। उनले अदालतको गवाही अनुसार आफ्ना साथीहरूलाई 1 मिलियन अस्ट्रेलियाली डलर पनि दाबी गरेकी थिइन्। साइमनले अदालतमा उनीसँग बुद्धि र हास्यको भावना रहेको गवाही दिए। अदालतले हत्याको दोषी ठहर गरे पनि बीबीसीले आरोपको कारण खुलाउन नसकेको जनाएको छ।
नयाँ बैंक वर्गीकरण प्रणाली कसरी विकसित भएको छ?
बैंक र वित्तीय संस्थाहरू हाल चार समूहमा वर्गीकृत छन्: वाणिज्य बैंकको वर्ग, विकास बैंकको वर्ग, वित्त कम्पनीको वर्ग बीपीआरसीसीको रूपमा परिचित र माइक्रोफाइनान्स कम्पनीको वर्ग एमएफसीओ भनिन्छ। यसबाहेक त्यहाँ एक पूर्वाधार बैंक छ जुन पूर्वाधार लगानीमा विशेषज्ञता राख्छ। सबै बैंक र वित्तीय संस्थाहरूमा विभिन्न न्यूनतम भुक्तानी पुँजी सीमाहरू छन्। बी र सी वर्गका बैंकहरू बाहेक कक्षा एका वाणिज्य बैंकहरू मात्र आयात र जम्मा बैंक जमानतहरूको लागि फारमहरू खोल्न सक्छन्। विकास बैंक र वित्तीय कम्पनीहरू अब यस्तो सेवाहरू प्रदान गर्न बाध्य छन् किनकि तिनीहरू तिनीहरूलाई माग गर्छन्। एच वर्गका साना वित्तीय कम्पनीहरूको छुट्टै व्यवस्था छ जसले तिनीहरूलाई अन्य सदस्यहरूबाट रकम उठाउनबाट रोक्छ र केवल साना रकममा ऋण लगानी गर्दछ। मूलत बैंक र वित्तीय संस्थाहरूको र लगानी क्षेत्रको कार्यप्रणालीमा थोरै फरक छ। हालै गभर्नर विष्णु पौडेलको नियुक्तिले बैंकहरूको नयाँ वर्गीकरणको लागि वकालत गर्ने मुद्दाको उद्भव भएको छ। वित्त समितिले हाल ब्याङ्किङ र वित्तीय संस्था ऐनमा सम्भावित संशोधनको बारेमा छलफल गरिरहेको छ। उनले संघीय संसदको वित्त वा मुख्यतः वित्त समितिलाई नयाँ वर्गीकरणको तयारीको प्रक्रियाको बारेमा पनि जानकारी गराएका छन्। गभर्नर पाण्डेलाई समिति सदस्यहरूले सबै कुरा गर्ने सबैको प्रभावको बारेमा सोधे, जसलाई उनले जवाफ दिए, आज वित्तीय संस्थाहरू कानुनी रूपमा कसरी सञ्चालन गरिरहेका छन्। बैठकमा गभर्नरले बैंकहरूको वर्गीकरणमा टिप्पणी गर्नबाट टाढा रहे। राष्ट्र बैंकका एक उच्च अधिकारीले भने कि क्षेत्रीय लगानीमा आधारित बैंकहरूको वर्गीकरण छलफलको विषय हो। राष्ट्र बैंकका एक उच्च अधिकारीले भने कि उनीहरूले राज्यपाल झोको बैंकलाई नयाँ तरिकाले पुनः वर्गीकृत गर्ने बारेमा छलफल गरेको देखिसकेका छन्, जसरी क्यापिटल हिलमा देखिएकाले देख्छन्। गभर्नर पाण्डेले आफ्नो कार्यालयले बताए अनुसार वाणिज्य बैंकहरूको वर्गीकरण उनीहरूको क्षेत्रीय ऋण लगानीको आधारमा गर्न आग्रह गरेका छन्। गभर्नर जुरेलीले भारतको कृषि क्षेत्रमा सञ्चालन गर्ने छुट्टै बैंक नाबार्ड जस्ता अन्य संस्थाको आवश्यकतालाई मान्यता दिए। नेपालको कृषि क्षेत्र कृषि विकास बैंक बेरीको प्राथमिक फोकस हो, जुन हाल देशमा सञ्चालनमा छ, तर यसले कृषि क्षेत्रलाई पनि लक्षित गरिरहेको छ। गभर्नरका अधिकारीले भने बैंकले ऊर्जा क्षेत्रमा मात्र लगानी गर्नुपर्दछ वा साना र मध्यम आकारका व्यवसायलाई लक्षित गरी ऋण लगानी गर्नुपर्दछ। अधिकारीले भने कि विदेशी लगानी बैंकहरूलाई अन्य बैंकहरू जस्तै क्षेत्रहरूमा लगानी गर्न भनिएको छ, तर ध्यान केन्द्रित छ कि उनीहरूले केवल आयात सहायता र विदेशी मुद्रा व्यवस्थापन सहायतामा ध्यान केन्द्रित गर्नुपर्दछ कि छैन। राष्ट्र बैंकको छलफलले तत्काल नीति ल्याउने अपेक्षा गरिएको छैन, किनकि वित्त समितिले विचार गरिरहेको कानूनको संशोधनको मस्यौदाले बैंकहरूको कुनै नयाँ वर्गीकरणको सुझाव दिँदैन। अधिकारीले भने कि नयाँ वर्गीकरण यस समयमा सम्भव छैन, किनकि वर्तमान गभर्नर आउनुअघि नै विधेयक संशोधनको प्रस्ताव संसदमा पेश गरिएको थियो र यो पनि उनको नियुक्ति अघि नै पेश गरिएको थियो।